आइस। यो हो नि त पारा। So hello, what's up guys, namaste and good morning to everyone. My name is Raj Byanjankar and very very welcome to my channel. It's currently 7 a.m. in the morning अनि आज चाहिँ म कहाँ जान लाग्छु भनेपछि म चाहिँ यसो सुट लाएर बसिरहेको छु है। आज चाहिँ म कहाँ जान लाग्छु भनेपछि डमिज अन व्हिल्सबाट चोबारमा लेडी राइडर्सहरूलाई बेसिक प्रपर अफ रोड ट्रेनिङ या बाइक ट्रेनिङ हुन्छ नि, पोजिसनहरू थ्रटलहरू अब सिकाउनलाई भनेर सतीश दाईले सानो अर्गनाइज गरेको छ। अब म चाहिँ केटा भएँ तर त्यही पनि यसो हेर्न चाहिँ जान लागेको होइन, के हुन्छ म पनि यसो पाएँ भने मैले पनि सिकाउँला, भएन भने म पनि सिकाइदिउँला होइन, मैले जाने जतिको। सो त्यही हो। अब let's cold start the bike. मेरो मिटर चल्दैन, त्यो टेन्सन छ मलाई है। I just currently bought DJI Mic Mini अनि यो अडियो त्यहीँबाट आइरहेको हो। सो I don't know यो अडियो कस्तो साउन्ड गरिरहेछ, के गरिरहेछ होइन। इनकेस अडियो राम्रो आयो भने आइल किप it होइन, नत्र आएन भने डाइरेक्ट अब त्यहीँबाट सुरु गर्छु म। ल मङ्गल बजार पुग्यो हामी। ल जय भीमसिंह महाराज कि जय। ल सो त्यही हो, अब सुट लाएर गएको छु। अब त्यहाँ पक्कै पनि धुलो नै धुलो हुन्छ, अब कोन ड्रिल्सहरू अनि यताउति भइ नै हाल्छ, आफूले पनि कुदाइहाल्छ। मेन कुरा अब सुट चाहिँ फोहोर नहोस् भन्ने कुरा हो। मसँग डर्ट छैन त डर्ट पनि बिस्तारै किन्नु पर्ला। सो आज को को आउँछ, के के हुन्छ, I don't know anything, I don't expect much. तर लेट चाहिँ भइसक्यो, 7 बजे बोलाएको, म यहाँ 7 बजे निस्केछु। ल है पुग्नु त पुग्यो, यसो खाली छ जस्तो छ है, खाली छ जस्तो छ। सतीश दाइ त छ, हाम्रो पर्णिका म्याम त छ। What's up? Hello hello. Woman होइन, त्यो पनि यसो हेर्न आइदियो के चलिरहेछ भनेर। खोइ त खाली छ त, why is this खाली खाली? वाउ मजा आइहाल्यो नि त्यसो भए त। के हो सतीश दाई एक नम्बर हान्नु जानुभयो क्या? ओहो कहाँबाट यस्तो छिट्टा परेछ यार। के छ दाई? होइन यसो यहीँ आएको, यहाँबाट यसो पछि कतै सँगै जाउँ कि भनेर नि।
कहाँ?
अब म एक्लै या सँगै? यो अस्तिको करामत हो क्या त यो। लौ न, यस्तो हुन्छ है।
झिङ्का चिका झिङ्का चिका।
सो ल बाइक पार्क गरिसक्यो। सो ल डमिज अन व्हिल्सको हामी ग्राउन्ड प्र्याक्टिस ग्राउन्डमा हामी पुगिसक्यौँ। सो त्यही हो, मेरो पारा यस्तै छ। सो अहिले हामी जम्मा 3जना छौँ। सो दाईहरू त्यहाँनिर मस्त कुदिरहनु भएको छ, स्मल रन टाइपको, वार्मअप टाइपको। पछि सोधौँ दाईलाई, दाईले के के गर्ने हो आज। यहाँ यो जुन छ नि यो pavement, as you guys can see, यो अति लुज छ क्या यो ग्राभल। सो यो ग्राभल प्याचमा पनि यसो ड्रिफ्ट हान्न पायो हुन्थ्यो है, स्लाइड हान्दै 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 पावर ड्रिफ्ट हान्दै जान पायो भने चाहिँ मजा आउँछ। त्यो आज त्यो सिक्नुपर्ने छ थोरै, पहिला त हाने हो, अब बिर्सिसक्यो है। आज अलिक राम्रो छ वेदर, अलिअलि शीत पनि लागेको छ, चिप्लिन्छ पनि, हानिन्छ होला यहाँनिर थोरै। ल अब म नि यसो अलिकति वार्मअप हान्छु होला, अलिक स्ट्रेचिङ हान्छु होला, अनि त्यसपछि सुरु सानतिनो drills. So now we gonna place the cones. अब कति कति डिस्टेन्समा दाइ? 8 स्टेप्स।
8 to 10 हुन्छ। अब उसले कसो गर्छ,
उहाँले अझै बेटर राइडर बनाउनु छ।
खोजेको त सबैलाई नै हो,
खोजेको सबैलाई नै हो, आएन कोही पनि हो। सो आउनु पर्यो मिलाएर बिहान यसो 1 घन्टा भयो नि आउनु पर्यो, यसो सबैजना सिकाउनलाई भनेर बसेपछि होइन, झन् आइदिएपछि झन् झ्याउ हुन्छ नि है। यसो बेला डर्टमा अझै हान्नु पर्यो, बाइक जसोसुकै भयो भने मतलब भएन, हान्न चाहिँ सक्नु पर्यो, त्यति हो। वुमेनहरूको प्र्याक्टिस कमै छ अन रोडमा र यो डर्टमा चाहिँ तपाईँको टेक्निक पनि फरक, अलमोस्ट राइडिङ त्यो वे नै फरक हुन्छ क्या। सो त्यही भएर डर्टमा नि तपाईँहरूले सिकिराख्नुपर्छ यस्तो कुराहरू।
नेपालमा अफ रोड नहुने ठाउँै छैन।
यस, अफ रोड नहुने ठाउँ छैन होइन। कोही कोही राइडर्सहरूले उठेर चलाउनु आउँदैन, एक त उठेर चलाए पनि अब त्यही त हो, कसरी उठ्ने होइन, त्यो थाहा छैन। सो त्यही भएर सानोतिनो कुराहरू सिकिराख्नुपर्छ, बेसिक ड्रिल्सहरू त। त्यही भएर हाम्रो सतीश दाइले आज बोलाउनु भएको थियो। ठिकै छ, अब नेक्स्ट टाइम होइन।
सो ल अहिले it's being pretty good है। अघि न 8 स्टेप्स राखेको थियो, अहिले 10 स्टेप राख्नु भएको छ। सो अहिले चाहिँ हाम्रो म्याडमजीले इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ कोन्स कट्ने बित्तिकै टर्न लिइहाल्ने, धेरै वाइड नजाने, सकेसम्म कोनकै बिचमा। यस नाइस हो यसरी नै। ल नाइस नाइस। ल अहिले धेरै इम्प्रुभ भएको छ, अघिसम्म चाहिँ खुट्टा टेकिरहनु भएको थियो। सो कोन कट्ने बित्तिकै टर्न लिइहाल्ने, फेरि टर्न लिइहाल्ने, कोन कट्ने टर्न लिइहाल्ने, सब क्विक टर्न्सहरू लिने, जसले गर्दाखेरि वाइड जान प्रिभेन्ट गरोस्, अनि त्यसले गर्दाखेरि बाँकी मिस्टेक पनि तपाईँको प्रिभेन्ट हुन्छ क्या। राम्रो भइरहेछ। ल ल क्विक टर्न्स, कोनको नजिक नजिक, नाइस। ल क्विक टर्न्स नाइस। ल भिडियोमै हेर्दा त सजिलो लाग्ला होइन, गऱ्यो भने त गाँड फाट्छ नि त। यहाँनिर अलिकति घाँस घाँस छ, यहाँनिर फ्रन्ट वास आउट हुने चान्स धेरै छ, माटो छ, लुज माटो छ, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। Clutch control, brake control, throttle control, सबै कुरा यो कोन्सले, आधी काम त कोन्सले सिकाइन्छ। सो अहिले चाहिँ हाम्रो म्याडमजीलाई चाहिँ प्रपर गियर ब्रेकिङ सिकाइरहेको छौँ हामीले। फोर्थ गियरमा मजाले आउनु, ब्रेक फ्रन्ट ब्रेक या कुनै ब्रेक नहानिकन गियर मात्र डाउन गर्ने, हुँ हुँ गर्दै सही सही टिच गर्दै हुनुहुन्छ। यहाँ हाम्रो सरहरू चिलमा sunbath.
You have to be in third. 1, 2, तान 3। त्यहाँ तिमीले हेर्दाखेरि नभए होला जस्तो फिल हुन्छ, तर फोरमा ल्याऊ क्या। तर यस्तो होइन कि पहिल्यै फोरमा राखेर तिमीले तान्न खोज्यो भने त
ओके। ए, पछि चाहिँ ढिलो हुने, त्यो बच्चा भएको ठाउँमा चाहिँ फोर गरेर बल्ल।
थर्ड हुन्छ, अलमोस्ट थर्ड हुन्छ त्यो। तिम्रो जुन त्यो खाल्डो यस्तो बचाएर ल्याएर छ नि तिमीले, त्यहाँ थर्ड हुन्छ। त्यो ब्लूसँग त टाइम छ हेर नि तिम्रो, त्यसपछि थर्ड त्यो भएर। नाइस,
नाइस,
लभली, रेस्ट रेस्ट भन्नु।
रेस्ट गर, रेस्ट रेस्ट। म्याडमजी हजुरलाई आजको सानोतिनो ट्रेनिङ कस्तो लाग्यो?
बबाल लाग्यो। Girls, you missed it out.
गर्ल्सहरूले miss गर्यो होइन त, यस्तो खतरा टेक्निकहरू थियो, यस्तो प्र्याक्टिस भइरहेको थियो मजाको। सो फर्स्टमा हामीले के गर्यौँ, कोन गऱ्यौँ होइन त। सो कोनमा चाहिँ के के हेल्प भयो फर्स्टमा हान्दा र पछि?
फर्स्टमा हान्दाखेरि मलाई टर्निङ हल्का गाह्रो भइरहेको थियो, पछि टेक्निकहरू थाहा भएपछि हल्का सजिलो भयो। But I need more practice.
धेरै सजिलो भयो। अझै मोर प्र्याक्टिस चाहिन्छ अझै। सो पछि चाहिँ अनि लास्ट सेकेन्डमा हामीले गियर ब्रेकिङ गऱ्यौँ होइन त।
Yeah.
So gear breaking सिक्दाखेरि चाहिँ के के प्रब्लम फेस गरेर के के ओभरकम गरियो?
मैले नोटिसेबल भएको चाहिँ त्यो पहिला गियर अप गर्दाखेरि चाहिँ बढाउँथेँ कि, तर एक्चुलीमा डाउन गर्नुपर्ने रहेछ। त्यो मिल्यो मेरो। अब त्यही फोर्थसम्म गएर कसरी तल ल्याउने पनि सिक्यो।
कसरी गियर ब्रेकिङले बाइक रोक्ने भनेर आज सिकियो।
ट्राफिक यस्तो गर्दाखेरि कसरी रोक्ने भन्ने।
ल ठिक छ ठिक छ, जस गरियो आज होइन त। ल ठिक छ, यस्तै हो। अब म नि टक्क दुई तिन राउन्ड त्यो स्लाइड हान्छु होला, त्यसपछि चल्दिने हो। अब दाइ कहाँ जाने भन्छ त्यहीँतिर जाने हो।
ओइ आइस, यो त स्लोमोमा हानिदिनु पर्थ्यो यार।
ल अब चाहिँ हामी कहाँ जानु लाग्यो दाइ? बोसन डाँडा। ओके ल, नाम ठ्याक्कै थाहा भएन। हाम्रो म्यामको पिङ्क एन्ड रेड बिलमोला हेलमेट नारुतो एडिसन हो क्या हो? गाह्रो। मैले उकालो थिएँ नि त, उकालो यही हो कि बनाएको, अझै माटो थियो, त्यही त भने माटो थियो अझै यो।
यो अहिले बनाएको भने माटो थियो, माटो।
ल भ्यू त कडा देख्नु रहेछ। जस ड्युक भने ड्युक हो क्या, ड्युकले कस्तो मजाले तान्छ यार। अब सस्पेन्सन चाहिँ अलिकति भएन, अलिकति हार्ड छ होइन सस्पेन्सनको त। मा बेहेन एक। हजुर हो हो
रेस्टुरेन्ट आउनुभयो होला है, खानुको लागि आउनुभयो होला। आउने बेलामा लिएर आउनु ल।
ल।
सही हो।
ल म चाहिँ यहाँ होली वाटर खाँदैछु। कस्तो लाग्यो दाइ, मजा आयो? कस्तो भयो? ल मजाले खाना हानियो। यहाँनिर दाइहरू पिङ खेल्ने रे। अब दाइले आज मेरो भिडियो राम्रो खिचिदिनु भएको छ, thank you. यस अहिले भिडियोमा देख्न सक्नुभयो होला तपाईँले। ल यस्तो छ यहाँनिर भ्यू।
Look at this. मान्छेहरू, कोही कोही मान्छेहरू हाइकिङ गरेर नि आएको छ। सो सानो भ्यू पनि देखाइहाल्छु म यहाँबाट। ल, the view is pretty insane. Lalitpur Kathmandu मस्त देखिन्छ होइन। ल, लुक एट this. ल, कुचुक्क परेको ठाउँ।
अहिले घर गएर।
घर घर त सुत्ने नै हो नि। ल, पारा यस्तो छ यहाँनिर। चिलाक्स पारामा मासु चपाइयो, भात चपाइयो।
ए होइन, हाम्रो गुरुजी उठ्दिनु न।
तपस्या आउँछ। खुट्टाको मुभमेन्ट हेर्नु नि त्यहाँ, बास।
यो हो नि त पारा।
यहाँबाट जाने? ए हो, यहाँबाट पुग्छ। म त होइन, घर जान्छु अब। म त यहीँबाट जान्छु होला।
यहाँबाट ट्राफिक अलिक कम छ कि।
ए, त्यही भएर।
मेबी टाइपको।
अँ, ल हुन्छ।
अलिकति।
अँ, म त भाग्ने हो दाइ, म त भाग्ने हो, ढुक्कै हो त्यो त। म ढुक्क हो। ल बाई बाई, मजा आयो। ल दाइ, सी यु है त। ल ल दाइ, ल ल बिस्तारै ल हस्। सो दाइ हाम्रो म्याडमजीलाई पनि बाई भनिसक्यो। सो आजको भ्लग यति नै। के भन्छ, अघिको त्यो व्हिली हानेको, त्यो पोर्ट्रेट मोडमा हानेको झन्डै अगाडि पुगेँ म। त्यो पनि हालिदिएँ लास्टमा, at the end of the video त्यो पनि हालिदिएँ ल। सो त्यही हो, रमाइलो भयो। अब डे स्पेन्ट वेलै भनौँ। अब यसमा पेट्रोल भर्न बाँकी छ, पेट्रोल छैन यसमा अहिले। सो त्यही हो guys, so thank you for watching the video है। If you really enjoy this video भयो भने please like, comment and subscribe on my channel. So till then, peace out.
आमै ल।